नमस्कार सबैजनालाई। आज हामी चाहिँ पूर्व गइरहेका छौँ। सन्चै आराम हुनुहुन्छ होला तपाईँहरू, कता हुनुहुन्छ? मौसम आजको एकदमै धमिलो छ है, शीतल छ। हामी चाहिँ अहिले उदयपुर जिल्लाबाट सुनसरी जिल्ला ठ्याक्कै कोशी पुल नजिकै आएको छौँ। अलिकति कोशी पुलभन्दा अगाडि गएको छौँ। हामी खाजा खानको लागि चाहिँ यता होटलतिर छिरेका छौँ। हामी चाहिँ यताबाट आएको है यो बाटो, अनि यो बाटो चाहिँ धरानतिर जानुपर्ने। अनि कता हुनुहुन्छ, कस्तो छ तपाईँहरूकोतिर मौसम मित्रहरू? यता चाहिँ घाम लागेको छैन है, पानी पर्ला पर्ला जस्तो भइरहेछ। अनि आज चाहिँ तपाईँको यो राजावादीहरूले चाहिँ, राजावादी हामी जस्तै नेपाली दाजुभाइ दिदीभाइहरूको राजा आओस् भन्ने चाहना भएको व्यक्तिहरूले चाहिँ आज अनिश्चित बन्द भन्ने कुरो चाहिँ गर्नुभएको छ। खै त्यो थाहा छैन। ठुलो गाडी चाहिँ चल्न दिएको छैन, बाइकहरू, स्कुटीहरू, तिन पाङ्ग्रे गाडीहरू, अटोहरू चाहिँ चलेको देखिँदैछ। अब हामी यहाँबाट धरानसम्म हिँडेको, अब के हुन्छ बाटोमा हेर्दै जाउँ। अनि तपाईँहरूलाई पनि फेरि अगाडिको पनि जानकारी दिँदै म जानेछु है। साथीहरू, कोशी पुल चाहिँ उदयपुर जिल्ला र सुनसरी जिल्ला जोड्ने हाम्रो यो कोशी पुल एकदमै पानीको बहाव एकदमै तीव्र गतिमा छ, धमिलो छ पानी। यसमा चाहिँ यो पानीमा चाहिँ तपाईँको हिउँदो मासमा हुन्थ्यो भने राफ्टिङ पनि छ है। यहाँबाट ट्याक्क ऊ पारी अलिकति सानो नाउ जस्तो देखिरहेको छ, त्यस्तो नाउहरूमा चाहिँ राफ्टिङमा चाहिँ तपाईँको सिपमा चाहिँ यस्तो मासतिर रमाइलो गर्न जान पाइन्छ कि 400 500 800 तिरेर धेरै मासतिर रमणीय ठाउँहरू छन् होइन। यहाँदेखि लगभग 10देखि 12-13 किलोमिटर मासतिर होला सायद मेरो अन्दाज, बाह्र क्षेत्र मन्दिर। यता पनि जान पाइन्छ। अनि यता उँधो तपाईँको कोशी बगेको उँधो तपाईँको कोशी ब्रिज अर्को तपाईँको चाहिँ नि बिहार बोर्डरमा कति किलोमिटर त्यो थाहा छैन मलाई, अन्दाज छैन यहाँबाट चाहिँ कति किलोमिटर होला। बाटो यहाँ सिधा पर्दैन तपाईँको, यहाँबाट चाहिँ यो ठ्याक्कै त्यो कोशी पुल पुग्नको लागि चाहिँ पुरानो कोशी ब्रिज, सप्तकोशी ब्रिज पुग्नको लागि चाहिँ यताबाट जाने हो भने तपाईँको इनरुवा हुँदै जानुपर्छ, यता उदयपुरबाट जाने हो भने कञ्चनपुर बेरेर हुँदै जानुपर्छ, धेरै टाढो छ। अनि यो पानी चाहिँ तपाईँको अब यहाँ 7वटा कोशी मिसिएको पानी हो है। अहिले भव्य पानी बगिरहेछ यहाँनिर। अब सबै कुराहरू बगाएर ल्याउँदै होला है, हेर्न सकिन्छ हामीले पनि। दाउराहरू तपाईँको मरेका पशु पन्छी कति मास्तिर मास्तिर बाढी पहिरोले कति क्षति पुगेको होला है यहाँ, तर अलिकति सानै जस्तो देखिन्छ कोशी चाहिँ। अब हेर्नुहोस् त यस्तो छ, आफ्नो तालमा बगिरहेछ यो कोशी। आज शाह बोलाउने पक्षीको प्रभाव परेकै रहेछ नि, बसेर हेर्नु त्यसरी बिचट्टैसँगले बसिरहेछन् बिचरा, कति पैसा कमाउँथ्यो होला यिनीहरूले। रोड एकदम खाली खाली, तिन पाङ्ग्रे चक्काहरू मात्रै कुदिरहेछ, दुई पाङ्ग्रे बाइकहरू मात्रै कुदिरहेछ, यस्तो बिजोग छ रहेछ नि त, सुनसान रहेछ नि त यता। हामी चाहिँ यहाँ चतरा लाइन, धरानको चतरा लाइन साथसाथै शिवहल, पुरानो शिवहल यहाँ नजिकै छ, यस्तो प्रभाव रहेछ। शिवहल ऊ पर देख्न सकिन्छ थोरै शिवहल, शिवहल धरानको एकदम पुरानो चर्चित शिवहल फिल्म। अहिले त फिल्म त होइन, चिलिम फर्केछ नि त है। धरानको श्रेयदेखि धरानको तलतिरको दृश्य चाहिँ अलिक मधुरो देखिन्छ। आज चाहिँ तपाईँको तुवालो लागिरहेको छ, पानी पनि पर्न लागेको जस्तो छ, एकदम यस्तो मौसम छ है साथीहरू। आज यस्तो मौसम छ है धरानको, तपाईँहरूको एकदम धमिलो, एकदम शीतल। अनि हामी चाहिँ ब्रिटिस वेलफेयर उसमा चाहिँ अफिसमा चाहिँ आएको छु। तपाईँको त्यहाँनिर चाहिँ हाम्रो बोजू आउनु भएको छ है। अब भिडियो गर्न दिनुहुन्न, देख्नु भने सायद कराउनुहुन्छ होला। मैले चाहिँ लुकेर भिडियो बनाइरहेको छु कि यहाँ चाहिँ तपाईँहरूले पनि मजा लिन सक्नुहुन्छ मित्रहरू। आज यस्तो मौका मिल्यो है। अब भाइ भतिजहरू चाहिँ हाम्रो छोराहरू हाम्रो काकाहरू चाहिँ ब्रिटिस आर्मी हुनुभएको भएदेखि यहाँबाट चाहिँ कागजात मिलाउन सकिने रहेछ। यो अफिस रहेछ ट्याक्कै जिरो पोइन्टको बाटो हुँदै तपाईँको धनकुटे रोडमा रहेछ। यो चाहिँ धनकुटे रोड हो। यो धनकुटे रोड पनि आज चाहिँ ठुलो सवारी साधन चाहिँ हिँडेको छैन, सानो सानो सवारी साधन मात्रै हिँडेको रहेछ। ठुलै आज बन्द हडताल चाहिँ प्रभाव रहेछ कि हजुर। अनि यस्तो रमाइलो रहेछ। हाम्रो बाबुबाजेहरू पनि कति ब्रिटिस आर्मी भेट्नुभयो है, रमाइलो रहेछ। हुन्छ ल, रमाइलो रमाइलो एकदम। यस्तो सिकिलो यस्तो सफा मित्रहरू। आहा, गुटुङ टुङ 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 गुटुङ टुङ टुङ गुटुङ टुङ टुङ जमानामा अब बाजेहरू चाहिँ ल रमाइलो। गोर्खा हाम्रो बाबुबाजेहरू चाहिँ भिडेर कुन कुन देशलाई ध्वस्त बनाएर आउनुभयो। यहाँ कागजात चाहिँ मिलाउन यहाँ पर्ने रहेछ होइन त काका? अब ठिक, रमाइलो। यस्तो ठाउँमा बस्नु पाए पो आनन्द आउँछ। हामी चाहिँ गर्मी बस्दा बस्दा हेर्नु यहाँ यस्तो मौसम रहेछ। ओहो, यस्तो तलतिर धरान त्यहीँ कति गर्मी छ, यहाँ कति शीतल छ। खाएको पनि पस्थ्यो होला यहाँ बस्नु भए त। ओहो बबाल।
मित्रहरू चाहिँ यो बाटो चाहिँ जिरो पोइन्ट लगाएको धेरै टाढो अब मासतिर चाहिँ धनकुटा जिल्ला जाने बाटो ठ्याक्कै आज चाहिँ बन्द हडतालको प्रभाव चाहिँ राम्रै परेको रहेछ। हामी अहिले ठ्याक्कै धरान भान्चोकदेखि मासतिर जिरो पोइन्टतिर हिँडेको, हामी खुस्रीतिर हिँडेको। बाटो एकदमै सानो सवारी सामान मात्रै हिँडिरहेको अवस्था छ। सबै दोकानहरू चाहिँ खुल्लै छ। विशेष गरी बसो ठुलो चार पाङ्ग्रे गाडी चाहिँ प्रभाव परेकै रहेछ। डराउँदै आएको मित्रहरू, हामीलाई चाहिँ आउनु पाइयो, सहज तरिकाले आइयो। अब जाने बेला पनि सायदै सहजै हुन्छ होला, फर्किने बेला पनि भन्ने हामीलाई लागिरहेछ। तपाईँहरू पनि धरानको आजको हडतालको मजा लिन सक्नुहुन्छ है मित्रहरू। कता के छ भन्ने कुरो चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ।
नमस्ते सबैजनालाई। आज मिति 2082 साल 19 गते जेठ 19 गतेको दिनको चाहिँ एकदम माहौल चाहिँ धरान भानीचोकको चाहिँ यस्तो छ। टेम्पोले मात्रै, तिन पाङ्ग्रेले मात्रै चल्ने पब्लिक मान्छे चाहिँ बोकिरहेछ यतातिर चाहिँ है। सबै धरानको बस पार्कभित्र त आज त नि पुरै टेम्पोको लाइन पो रहेछ त हो। आज नौलो नौलो देख्न पाइयो ल त धरानको भानीचोकमा।
बन्द भएपछि त पुरै टेम्पो मात्रै देख्नुहुन्छ।
राजा बोलाउने मान्छेले यत्रो साह्रो प्रभाव पार्दो रहेछ यहाँ। राम्रो सबै हेर्नु त हाम्रो, म पनि अटो चालक नै हो कि, त्यही भएर हाम्रो अटो चालक साथीहरूसँग यसो भिडियो बनाइदिएको। र प्यासेन्जर पनि आज बस नपाएर टेम्पोमा उभिरहनु भएको छ। आम्मामा, ल नौलो नौलो धरानको भानीचोकभित्र चाहिँ आज नौलो है टेम्पो मात्रै छ यहाँ, ठुलो बस भने छैन मित्रहरू। हेर्नु होला है एकदम गजबको गजबको रमाइलो हुँदो रहेछ। अटै मात्रै तिन पाङ्रे मात्रै लडेको। अरू बेला यहाँनिर चाहिँ यो बस पार्क अटो चाहिँ एकैछिन छिराउन पायो भने बस छैन, ठुलो गाडी छैन, सब त रमाइलो पो रहेछ त। ओहो यता त रहेछ मित्रहरू, आजको चाहिँ धरानको यस्तो त्यो पर ट्राफिक पनि आनन्द बसिरहनु भएको छ। ट्राफिक हेर्नु है, ट्राफिक आज बस छैन नि त, आनन्दसँगले बसिरहेको छ, ट्राफिक बसिरहनु भएको छ मित्रहरू। अब यतातिर काठमाडौँ जानको लागि काउन्टरमा मान्छेहरू आउँथ्यो है, आज चिल्लै रहेछ नि त साथीहरू, सबै चिल्लै। आहा होइन, अब कति दिन यो बन्दको प्रभाव पर्ने त्यो थाहा छैन साथीहरू, यस्तै हो नि त। ठुलो गाडी चिल्लै परेर त सानो गाडी ल्याएर चाहिँ बडो आनन्द रहेछ। ल ल इटर हिँड्यो, टेम्पो चाहिँ हिँडेको अवस्था छ। यता मासतिर बसिरहनु भएको छ, धनकोटे रोड मासतिर, यता धरान सुनसरी बवाल रहेछ। आज तिन पाङ्ग्रेले मात्रै रमाइलो तरिकाले पैसा कमाइरहेको छ, एकदमै है, एकदम आनन्द तरिकाले होइन मित्रहरू, सबै मन्दमुग्ध भएर चाहिँ रमाइलो रमाइलो। यता इटरी इटरी भन्दै हुनुहुन्छ साथीहरूले, इटरी इटरी भन्दै हुनुहुन्छ सबै अटो चालक। आमामा कस्तो हाँस्नुको राम्रो।
के मामा के भइरहेछ? यो मामा पनि
ओ my God, लुगाहरू ल ल ल लुगाहरू है ल लुगाहरू सेवारो है सेवारो। आज पूर्वको यात्रामा बोजू माइजू अनि यो नाकमुख सिङ्गाडा भन्छन् यसलाई होइन, यो पनि खाइयो है।
म चाहिँ जुलपी खाँदैछु।
हजुर, नाकमुख सिङ्गाडा होइन त माइजू यो। अनि दुलो न सुलो मौरीले कहाँबाट म जुलपी खाइरहेको छु। चोखै चाहिँ नलागोस् ल साथीहरू है।
यता पनि छ नि त।
यता पनि छ नि, अचार छ, जुलपी छ, के के होइन।
गराएको।
अनि यहाँनिर यो मोटरसाइकल विज्ञान मोटरसाइकल पनि पर्छ है, यो रातो लेखेको ल है साथीहरू, आजको भिडियोमा यति नै होइन, कस्तो मुखमा पनि लागेको छ क्या होइन। यो भिडियोलाई चाहिँ होइन लाइक सब्सक्राइब गरेर चाहिँ सबै सानो पुऱ्याउनु होला, सपोर्ट गर्नु होला है। आज पूर्व एकदमै बन्द रहेछ क्या। अब यहाँ चाहिँ अहिले रामपुर बजारभित्र छौँ, बजारको एउटा होटलभित्र छौँ। अब यो आजको भिडियो छुट्यौँ है, सबैजनालाई बाई बाई, फेरि भेट्नेछौँ अर्को भिडियोमा।